काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। 5830 मतान्तरसहित इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ नेम्बाङ विजयी भएका छन्। मंगलबार बिहान आएको मत परिणाम अनुसार नेम्बाङले काङ्ग्रेस उम्मेद्वार डम्बर खड्कालाई मत पराजित गर्दै जित हासिल गरेका हुन्। विजयी उम्मेद्वार सुहाङले 27,772 मत प्राप्त गरे भने निकट उनका प्रतिस्पर्धी काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत मात्र प्राप्त गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। यस्तै तेस्रो स्थानमा पहिचान धरपक्ष रह्यो। उम्मेद्वार डेकेन्द्र थेगिमले 11,457 मत प्राप्त गरे। चौथो बनेका रासपा उम्मेद्वार मिलन लिम्बूले 5,050 मत मात्र प्राप्त गरे। यहाँ 69,374 मत खसेको थियो, जसमध्ये 902 मत बदर भयो। बाँकी रहेको 68,472 मत गणना भएको आयोगले जानकारी दिएको छ। यता आज बिहानै मतगणना स्थल गौतम बुद्ध सम्मेलन केन्द्र सिटी हलमा नवनिर्वाचित सांसद नेम्बाङलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम समेत रहेको आयोगले जानकारी दिएको छ। गएको शनिबार भएको उपनिर्वाचनमा बझाङमा कुल खसेको मतमध्ये सदर 29,705 मतको 10% मत नल्याउने उम्मेद्वारहरूको जमानत जफत हुने भएको छ। कुल खसेको मतमध्ये 10% मत ल्याउन नसक्ने जमानत जफत हुने कानुनी व्यवस्था छ। यहाँ 9 दलको जमानत जफत भएको छ। 11,613 मत ल्याएर बझाङमा एमाले उम्मेद्वार दमन निर्वाचित भएका छन्। यहाँका 6 दलले 50 मत पनि पाउन सकेनन्। 61,768 मतदाता मध्ये 30,328 जनाले मतदान गरेका छन्। तीमध्ये 29,704 मत सदर भएको छ। सदर भएको मत मध्ये सबैभन्दा धेरै एमाले पाउँदा सबैभन्दा कम नेसनल रिपब्लिक नेपाल पार्टीले पाएको छ। उडिरहेको माउरी चुनाव चिन्ह लिएर निर्वाचनमा होमिएका कमल घरतीले 2 मत मात्रै पाए। नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2514 मत पाए। यसैगरी नेपाल मजदुर किसान पार्टीका खगेन्द्र बहादुर शाहीले 24 मत पाउँदा जनमत पार्टीकी सुशीला देवी विष्टले 26 मत पाइन्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्काले 28 मत पाउँदा राष्ट्रिय मातृभूमि पार्टीमा गजेन्द्र बहादुर थापाले 35 मत पाए। बझाङ उपनिर्वाचनमा जनता समाजवादी पार्टीका रामबहादुर जाँक्रीले 44 मत पाए भने 11 दलका उम्मेद्वारहरूमध्ये विजयी भएको एमाले, दोस्रो भएको काङ्ग्रेस र तेस्रो स्थानमा रहेको माओवादी बाहेक सबैको जमानत जफत भएको छ। को महाराजगञ्ज नगरपालिका वार्ड नम्बर 2 का वार्डाध्यक्ष उज्जेल अली विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले वार्डाध्यक्ष अली अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेले घर बाटो सिफारिस दिने प्रयोजनार्थ सेवक राईसँग 15,000 घुस लिएको पुष्टि भएकाले अध्यक्ष अली विरुद्ध हिजो विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको जानकारी काव्यघरलाई दिए। घिमिरेका अनुसार आयोगको टोलीले चैत्र 18 गते वार्डाध्यक्ष अलीलाई 15,000 रुपियाँ घुससहित नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध 15,000 बिगो माग गरिएको छ। सडक स्तरोन्नतिको क्रममा विवाद हुँदा मोरङको सुनवर्सी नगरपालिका 9 का वार्डाध्यक्ष ध्रुव कुमार सिंहमाथि हातपात भएको छ। वडा कार्यालयको सहकार्यमा वीरता विश्वकर्मा कुँडेली सडक स्तरोन्नतिको काम अघि बढाइएपछि स्थानीय विरोधमा उत्रिएका थिए। त्यस क्रममा वार्डाध्यक्षसँग विवाद भएको थियो। सडक अतिक्रमण गरेर स्थानीयले बनाएका घर टहरा भत्काउन सुरु गर्नासाथ विवाद बढेर जाँदा आइतबार साँझ वार्डाध्यक्ष सिंहमाथि हातपात एवं दुर्व्यवहार भएको थियो। प्रहरीका अनुसार सार्वजनिक सडक अतिक्रमण गरेर वनवासी ऋषिदेवले बनाएको टहरा भत्काउने क्रममा स्थानीय 50-60 जना महिलाले अवरोध सिर्जना गरेका थिए। विकास निर्माणमा अवरोध नगर्न आग्रह गर्दा पनि महिलाको भिडले वार्डाध्यक्षलाई हातपात एवं दुर्व्यवहार सम्म गर्न भ्यायो। वार्डाध्यक्षलाई अभद्र व्यवहार गर्ने ती दुईजना महिलालाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले काव्यघरलाई जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा 35 वर्षीय निर्मला ऋषिदेव र 62 वर्षीय निर्मला ऋषिदेव रहेका छन्। नियन्त्रणमा लिएका निर्मला द्वयलाई सम्झाइ बुझाइ गरेर छाड्ने प्रहरीको तयारी छ, तर विवाद समाधान नभएपछि दुवैजनालाई इलाका प्रहरी कार्यालयले रङ्गेली ल्याइएको छ। उनीहरूलाई वडाध्यक्षसँग सहमति गराएर छाड्ने कि मुद्दा चलाउने भन्ने निष्कर्षमा प्रहरी पुगिसकेको छैन। उनीहरू विरुद्ध वडाध्यक्षले पनि जाहेरी दिएका छैनन्। डीएसपी बस्नेतले घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई सुरु भएको छ। न्यायाधीशद्वय सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको इजलासमा सुनवाई सुरु भएको छ। पूर्व मुख्यमन्त्री सुरेन्द्र पाण्डेले गत चैत्र 27 गते सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि चैत्र 28 गते सर्वोच्चले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर नपर्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ। न्यायाधीशद्वय विनोद शर्माको इजलासले अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि वैशाख 10 गते मुद्दामाथि बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। एमाले संसदीय दलका नेता अधिकारी मुख्यमन्त्रीमा नियुक्त भएका छन्। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले चैत्र 21 गते राजीनामा दिएका थिए। 22 गतेदेखि विश्वासको मत लिनुपर्नेमा त्यसको सम्भावना नदेखेपछि पाण्डेले राजीनामाको बाटो रोजेका थिए। उनको राजीनामासँगै प्रदेश प्रमुख भट्टले 7 दिनको समय दिएर दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त हुने सरकार गठनका लागि आह्वान समेत गरेका थिए। एमाले, माओवादी र एक स्वतन्त्र सांसदले एमाले नेता अधिकारीलाई समर्थन गर्ने भन्दै मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गरेका थिए। अधिकारीका तर्फबाट पेश दावीमा एमालेका 22, माओवादीका 8 र एक स्वतन्त्र गरी 60 सांसद, गण्डकी प्रदेश सभाको बहुमत 31 सदस्यको समर्थनको उल्लेख छ। माओवादीले आफ्ना 8 सांसदको उल्लेख गरे पनि उक्त दलका एक सदस्य कृष्ण धिताल भने सभामुख छन्। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले नै समर्थनको हस्ताक्षर गरी अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने दावी पत्रमा हस्ताक्षर गरेका छन्। कोशी प्रदेशमा पनि गत असार 29 गते काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले बहुमतको समर्थन देखाउँदा तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षर समावेश गरेका थिए। सभामुखले सरकार गठन वा विघटनमा भाग लिन नमिल्ने भन्दै थापाको मुख्यमन्त्रीमा भएको नियुक्ति सर्वोच्चले बदर गरिदिएको थियो। गण्डकी प्रदेशमा पनि सभामुखको हस्ताक्षर नभए पनि माओवादीका 8 सांसद भनेर उनको गणना गरिएको छ। यसैले गर्दा संवैधानिक जटिलता देखा परेको हो। मुख्यमन्त्रीमा अधिकारीलाई नेपाली काङ्ग्रेस गण्डकी संसदीय दलले नियुक्ति नदिन प्रदेश प्रमुखले आग्रह समेत गरेको थियो, तर त्यसका बावजुद पनि प्रदेश प्रमुख डिल्लीराज भट्टले नियुक्ति गरी छाडे। सरकार गठनमा सभामुखको हस्ताक्षर असंवैधानिक र गैर संसदीय भन्दै पूर्व मन्त्री पाण्डे सर्वोच्च पुगेका थिए।